माननीय डाक्टर बंशिधर मिश्र मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री विमल कुमार केडिया।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको विभिन्न शीर्षकहरूमध्ये आज एक दर्जन मन्त्रालयको हामीले चाहिँ शीर्षकमाथि छलफल गर्ने एउटा परम्पराको निर्वाह गर्ने काममा म पनि सहभागी भएको छु। यो यस कारणले पनि मैले भन्न परेको छ कि बोलेका कुराहरूको केही चाहिँ नि गम्भीरतापूर्वक सरकारले लिदियोस्, ताकि यो परम्पराको निर्वाह गरे जस्तो मात्रै नहोस् र संसदमा सांसदहरूले गम्भीरतापूर्वक चाहिँ उठाएका मुद्दाहरूलाई, विषयहरूलाई त्यही गम्भीरतापूर्वक सरकारले चाहिँ कार्यान्वयनमा लैजाओस् भन्ने कारणले हो। अब आजको विज्ञान तथा प्रविधि मन्त्रालय पहिलो विषय यहाँ राखेको छ र त्यसैबाट सुरु गरौँ। यो विज्ञान तथा प्रविधिमा बजेट दुनियाँमा चाहिँ नि सबैभन्दा कम छ र यो असाध्यै न्यून प्राथमिकता दिएको मन्त्रालयमा परेको छ। अरू अरू मुलुकमा प्रधानमन्त्री स्वयं चाहिँ विज्ञान प्रविधिका मन्त्री हुन्छन्, किनभने मुलुकलाई साँच्चीकै फड्को मार्ने हो, विकासशील विकसित मुलुक बनाउने हो भने आजको युगमा विज्ञान प्रविधिको सहारा बेगर, त्यसलाई प्रोत्साहन बेगर, त्यसमा चाहिँ अधिकतम खर्च गर्ने बेगर सम्भव छैन। हाम्रा मुलुकबाट जुन चाहिँ वैज्ञानिकहरू पलायन भइरहेछन्, प्रतिभाहरू पलायन भइरहेछन्, उनीहरूलाई देशमै राख्ने वातावरण गर्ने, भएकाहरू ब्रेन ड्रेन जुन भएको छ त्यसलाई रिभर्स गर्ने, reverse brain drain, reversing brain drain भनेर एउटा चाहिँ मैले पेपरमै पढाएको थिएँ। त्यसको लागि योजनाहरू खोइ, त्यसका लागि चाहिँ नि हामीले के काम गरिरहेछौँ, हाम्रा अनुसन्धानहरूलाई बढाउने, त्यसमा आधारित भएर राख्ने। हामी अनेकौँ मुलुकमा जान्छौँ, त्यहाँ देख्छौँ इनोभेटिभ सेन्टरहरू छ। तपाईँ सपना बोकेर जानुहोस्, के गर्नु छ, कुन उद्योग, कुन व्यवसाय, कुन अगाडि बढ्नु छ, के को आविष्कार गर्नु छ, तपाईँ त्यहाँ बस्नुहोस्। सरकारले, राज्यले नै त्यो व्यवस्थापन गरिदिएको छ। तपाईँलाई कहाँ के स्रोत साधन इत्यादि सारा कुराहरू बताइदिन्छ, सारा कुराहरू त्यहाँ उनीहरूको चाहिँ होल डिजिटल सिस्टमबाटै तपाईँलाई सारा जानकारी गरिदिन्छ र तदनुसार अगाडि बढ्छ। हाम्रोमा एउटा चाहिँ नि भएको IT park पनि त्यो त्यत्तिकै खत्तम भएर गएको छ र त्यसमा कसै कसैको कुनै फोकसहरू पनि छैन। स्मार्ट सिटी भन्ने कुरा चाहिँ नि हामीले भन्यौँ मात्रै, त्यसको कुनै कार्यान्वयन भएको छैन। गत 2 वर्षदेखि सुन्दै आएको छु। तर हामी चाहिँ नि बजेट पनि थोर बहुत राख्ने, त्यसको लागि चाहिँ खर्चै नगर्ने, त्यसको कार्यान्वयन नगर्ने, युवा वैज्ञानिकहरूलाई प्रोत्साहनै नगर्ने, अनि यो मुलुक जान्छ कहाँ? हामी चाहिँ नि सिधै नाम मात्रको चाहिँ राख्ने र सबैभन्दा उपेक्षित मन्त्रालयको रूपमा विज्ञान प्रविधिले राख्ने यो काम रोक्नु पर्यो, त्यसमा अधिकतम फोकस गर्नु पर्यो, त्यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो, त्यसमा बजेट राख्नु पर्यो। दोस्रो विषयमा मैले सभामुख महोदय स्वास्थ्य मन्त्रालयलाई चाहिँ नि थोरै मात्र भन्न चाहन्छु। के यो मुलुकमा सबै मान्छे स्वस्थ भइसके त? प्रत्येक वर्ष स्वास्थ्य मन्त्रालयको बजेट, स्वास्थ्यमा शीर्षकको बजेटहरू घट्दै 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 अब 4% चाहन्छु, त्यो पनि पुग्ला कि नपुग्ला भन्ने बात। 10% WHOले भनिराखेको छ, विभिन्न मुलुकहरूमा त्योभन्दा बढी बढी छ। हाम्रोमा चाहिँ नि यस्तो गरिब देश, मान्छेले एफोर्ड गर्न सक्दैन, मान्छेले चाहिँ नि उपचारहरूको मा पहुँच छैन। यस्तोमा राज्यले चाहिँ हेरिदिनु पर्नेमा बजेट घटाएको घटाइछौँ, ठुल्ठुलो कुरा मात्रै गर्ने, काम केही पनि नगर्ने। हामीले 40वटा औषधिको सूची बनाएको थियो, त्यसलाई 70वटामा गर्यो। आजसम्म सूची बनेदेखि कहिले पनि सप्लाई भएको छैन। कुनै पोइन्ट अफ टाइममा चुनौती दिन्छु, गएर हेर्नुहोस् कुनै अस्पतालमा 70वटा औषधि तपाईँलाई भनिएका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा कहीँ छ त? ए बाबा, सप्लाई गर्न नसक्ने, किन्न नसक्ने, प्रोक्योरमेन्ट गर्न नसक्ने, अनि तपाईँले चाहिँ नि कुरा गर्ने, भाषण गर्ने, हामी निःशुल्क औषधि बाँड्छौँ भन्ने, यो के हो? हैन, राज्यले राज्य आफू छु भन्ने अनुभूति त दिनु पर्यो, नारा मात्रै लगाउने, कुरा मात्रै गर्ने, यो काम बन्द गर्नु पर्यो। साँच्चीकै दिनु पर्यो, नभए फिर्ता लिनु पर्यो, सकिएन भन्नु पर्यो नि। हामीले ठुल्ठुलो कुरा गर्ने। एउटा बाल अस्पताल छ, त्यसमा चाहिँ नि एउटा कस्तोसम्म घटना भयो भने पैसा तिर्न नसकेर बच्चै छोडेर हिँड्यो, किनभने आइसियुमा राख्यो, त्यसको चाहिँ नि पैसा तिर्न सकेन। हामीले चाहिँ कमसेकम 1 वर्षको 5 वर्ष मुनिको बच्चाहरूको उपचार निःशुल्क गर्न सक्दैनौँ। सँगै बाल अस्पताललाई कति पैसा लाग्छ र 50 करोड 60 करोड 1 अरब दिएर तपाईँ निःशुल्क गर्न सक्नुहुन्न? एउटा बाल अस्पताललाई पनि निःशुल्क गर्न नसक्ने अनि ठुल्ठुलो कुरा गर्ने। सुनेको थिएँ मैले, डायलासिस त पहिलेकै सरकारले निःशुल्क गरेको थियो, निवर्तमान मन्त्रीज्यूले मृगौला प्रत्यारोपण पनि चाहिँ नि हामी निःशुल्क गर्ने छौँ, गरियो भन्ने घोषणा गर्नुभयो।
एउटा मान्छेले पनि अहिलेसम्म निःशुल्क पाएको छैन। आजै एउटा चाहिँ नि त्यहीँबाट भन्दै थियो, बर्बाद भयो, घर खेत भयो, लौ न सरकारले भनेको थियो यहाँ ल्याइयो। त्यसो भए उनीहरूले बोल्ने कुरालाई कार्यान्वयन गर्न पनि सक्नुपर्दछ र त्यसो नगर्ने हो भने कुनै अर्थ रहँदैन। सभामुख महोदय, यो मुलुकमा हामीले तीन खम्बे अर्थनीति भन्यौँ सहकारीको, तर त्यसलाई कुनै पनि प्राथमिकता दिने काम भएको छैन। त्यसमा त्यसलाई उपेक्षा गर्ने, त्यसलाई कसरी चाहिँ गलाउने, त्यसलाई हटाउने अनि मुलुक अगाडि बढ्छ। तपाईँ समाजवाद उन्मुख भनेर संविधानमा लेख्ने त्यसको माध्यम सोपान सिँढी भनेको सहकारीको माध्यम हो। त्यो शिक्षा स्वास्थ्य सबैमा हुन्छ, तर सबैबाट हटाउँदै हटाउँदै जाने अनि